नेपाल विशेषको विशेष प्रस्तुति नेपाल टप 50मा यहाँहरूलाई स्वागत गर्छु। म सुमन नेउपाने। नेपाल टप 50मा हामी दिनभरिका मुख्य मुख्य 50 समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजको टप 50।
जथाभावी आइसोलेसन नखोल्न विभिन्न सङ्घ संस्थालाई स्वास्थ्य मन्त्रालयको चेतावनी। मापदण्ड पूरा नभएका आइसोलेसन सेन्टर घातक हुन सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 6891 जना कोरोना संक्रमण मुक्त। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 3,52,414 पुग्यो। पछिल्लो 24 घण्टामा नेपालमा थप 8203 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। हालसम्म संक्रमण हुनेको संख्या 4,72,354 पुग्यो। कोरोना भाइरसबाट नेपालमा थप 196 जनाको मृत्यु। मृत्यु हुनेको कुल संख्या 5411 पुग्यो। भ्याक्सिनको पहिलो डोज लगाएका 96%मा एन्टिबडी विकसित भएको एक अनुसन्धानको तथ्याङ्क सार्वजनिक। भ्याक्सिन लगाएको 8 देखि 34 दिनपछि एन्टिबडी विकसित हुने भनाई। प्रधानमन्त्रीको शपथ विरुद्धको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। प्रधानमन्त्रीलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश। वन तथा वातावरण मन्त्रालयद्वारा एमसीसी अन्तर्गतको विद्युत प्रसारण आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत। एमसीए नेपालले राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र त्यस क्षेत्रबाट रुख बिरुवा हटाउन स्वीकृति लिने प्रक्रिया सुरु। राजेन्द्र महतोले पाएको संसदीय दलको नेता पद खारेज गर्ने सहमति। मौका पाए जसपाकै नेतृत्वमा सरकार बनाउने। जसपाको मिलेको भनिएको विवाद चरम उत्कर्षमा। महन्त उपेन्द्रको सहमति भाँडियो। महतो संसदीय दलको नेता चयन भएको पत्र दर्ता। आज उपत्यकाको निषेधाज्ञाको 20औं दिन। तुलनात्मक रूपमा सवारी साधन कम सञ्चालन। बीएनसीलाई सम्बन्धन नदिन डाक्टर गोविन्द केसीको माग। विश्वविद्यालयका पदाधिकारीले फर्जी कागज बनाएर आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गई निर्णय गरेको भन्दै उनीहरूमाथि भ्रष्टाचारको मुद्दा चलाएर पदमुक्त गर्न माग। बुधबार बागमती प्रदेशको राष्ट्रिय सभा निर्वाचन हुँदै बादललाई जिताउन आन्तरिक छलफलमा नेकपा एमाले। माओवादीबाट एमाले बनेका गैर संसद मन्त्रीहरूको पद तत्काललाई जोगियो। यो विषय पूर्ण सुनवाईबाट टुङ्ग्याउने सर्वोच्चको निर्णय। लुम्बिनी प्रदेशमा आगामी जेठ 17 गते राष्ट्रिय सभाको निर्वाचन हुँदै निर्वाचनका लागि नेकपा एमालेका तर्फबाट चन्द्रबहादुर खड्का र नेपाली कङ्ग्रेसका तर्फबाट दीर्घनारायण पाण्डेको उम्मेदवारी दर्ता। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउनु पर्ने माग। जनताको ज्यानभन्दा सरकार जोगाउने काममा बढी सक्रिय भएको आरोप। स्वास्थ्य मन्त्रालयले नै दियो बेड खालीको गलत सूचना। बिरामीका आफन्त र अस्पताललाई हैरानी। गएको 5 महिनादेखि दुई मन्त्रालय रिक्त, एकै मन्त्रीलाई दोहोरो जिम्मेवारी। दाङमा रेडमी शिविर सस्तोमा बेच्ने क्लिनिकलाई कारबाही। सिडिओको चौतर्फी आलोचना। सिडिओ भन्छन् रेडमी शिविरको बिक्रीमा कुनै अवरोध हुँदैन। बाँकेमा कोरोना संक्रमणको दर घट्यो। संक्रमणको दरभन्दा निको हुनेको दर दोब्बर। दैलेखमा कोरोना संक्रमणको दर उच्च, एकै समुदायका 9 जनाको मृत्यु। महामारीमा पनि पोखरा स्थित मणिपाल शिक्षण अस्पतालका कर्मचारीहरू आन्दोलनमा। महामारीसँग जुझ्नका लागि प्रशस्त रूपमा कोभिड विरुद्धका सामग्री उपलब्ध गर्नुपर्ने माग। कोरोना संक्रमणका कारण देशभर अक्सिजनको अभाव बढ्दै धुर्मुसद्वारा 50 थान अक्सिजन सहयोग। उपत्यकाका 19वटा अस्पतालमा गरी 750 आइसोलेसन बेड र 221 आइसियु बेड तथा 69 भेन्टिलेटर खाली भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। तर बिरामी भन्छन् अस्पतालको बाहिर नै उपचार गर्न बाध्य छौँ। महामारीका कारण देशभर अक्सिजनको अभाव। कलाकारद्वारा सहयोग बढ्दै पुष्प खड्काले दिए 50 अक्सिजन सिलिन्डर। रुकुम हत्याकाण्डको सम्झनामा बृहत नागरिक आन्दोलनले भर्चुअल कार्यक्रम गर्दै 10 जेठलाई प्रेम विरोधी जात व्यवस्थाको प्रतिरोध दिवस मनाउने तयारी। निषेधाज्ञाका कारण कार्यालयहरू ठप्प हुँदा प्रविधिसँग नजिकिँदै सरकारी कार्यालय। सर्वोच्च अदालतद्वारा अनलाइन प्रविधिबाट मुद्दाको सुनवाई गरिने। सरकारले विश्वासको मत नलिएकाले पूर्ण बजेट ल्याउन नमिल्ने कङ्ग्रेस नेता डाक्टर रामशरण महतको उद्घोष। फुल फेज वार्षिक बजेटको लागि सरकारले विश्वासको मत प्राप्त गर्नुपर्ने भनाई।
कोरोनाका कारण देशभर मृत्यु हुनेको संख्यामा वृद्धि। सिराहामा कोरोना संक्रमणबाट एक चिकित्सकको मृत्यु। कोरोनाको उपचारमा प्लाज्मा थेरापीको प्रयोगमा वृद्धि। भारतमा भने कोरोना संक्रमितको उपचारमा प्लाज्मा थेरापीको प्रयोग बन्द। विराट शिक्षण अस्पतालका डाक्टर र स्वास्थ्यकर्मीमाथि कुटपिट। दुर्घटनामा परेकी महिलाको उपचारमा ढिलाइ गरेको आरोप। मौसमका कारण 1200 बढी सगरमाथा आरोही बेस क्याम्पमा अलपत्र। मौसम अनुकूल भए पश्चात मात्र यात्रा गर्न मौसमविदको आग्रह। आफैले नेतृत्व पाए सरकारमा जाने जसपाको निर्णय। कार्यकर्तालाई एकबद्ध रहन ठाकुर र यादवको आग्रह। निषेधाज्ञामा बैंकहरूले जरिवाना लिन नपाउने। निषेधाज्ञा खुलेको एक महिनासम्म लिलामी नगर्न निर्देशन। महोत्तरीमा शौचालय निर्माण सम्बन्धी विवादमा लाठी र चिरपट हानाहान। एकको मृत्यु हुँदा 4 गम्भीर घाइते। पहुँचको आधारमा स्वास्थ्य सामग्रीको वितरण हुनु भ्रष्टाचार भएको माओवादी नेता वर्षमान पुनको भनाई। प्राथमिकताका आधारमा स्वास्थ्य सामग्री वितरण गरिनुपर्ने माग। ओली सरकारले कुनै पनि हालतमा नीति तथा कार्यक्रम र बजेट पास गर्न नसक्ने डाक्टर बाबुराम भट्टराईको भनाई। एकातिर कोरोना महामारी, अर्कोतिर अन्त्यहीन राजनीतिक गतिरोधले देशलाई थप सङ्कटमा धकेलेको उल्लेख। निषेधाज्ञाले बैंकिङ गतिविधि ठप्प। रिपोपछि निक्षेप बढेको देखिए पनि कर्जा भने 2 अर्बले मात्रै बढ्यो। सेयर बजार कारोबारमा नयाँ रेकर्ड, 11 अर्बभन्दा बढीको कारोबार। भारतमा आएको आँधीमा परी जहाज डुबानमा 130 बेपत्ता, 146 जनाको भने उद्धार। अक्टोबर अघि भारतको कोरोना खोपमाथि निर्यातको प्रतिबन्ध नहट्ने, कोभ्याक्स कार्यक्रमबाट हुने आपूर्तिमा थप असर पर्न सक्ने भनाई। भारतमा कोरोना संक्रमणको दर ओह्रालो लाग्दै संक्रमितको भन्दा निको हुनेको दर वृद्धि। भारतमा 24 घण्टामा 2,63,000 बढीमा कोरोना संक्रमण, एकै दिन 4,22,000 बढी निको। निको हुनेको संख्यामा वृद्धि भए पनि भारतमा कोरोनाका कारण मृत्यु हुनेको संख्या भने उकालो लाग्दो, एकै दिन 4,300 बढीको मृत्यु। भारतमा कोरोना भाइरस संक्रमितका लागि नयाँ औषधि प्रयोग गर्न अनुमति। औषधि कोभिडबाट पीडित भएकाहरूका लागि अत्यन्तै लाभदायक हुने दावी। ओलम्पिक खेल रद्द गर्न जापानी चिकित्सकको आग्रह। देशको स्वास्थ्य प्रणालीले हजारौं अन्तर्राष्ट्रिय खेलाडी, प्रशिक्षक र सञ्चारकर्मीलाई सुरक्षित राख्न नसक्ने भनाई।
आजलाई नेपाल टप 50 सकिएको छ। भोलि पुनः उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार।